नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
नमस्कार, म तारा केसी। आज म वाचन गर्दैछु वरिष्ठ लघुकथाकार डाक्टर कपिल लामेछानेद्वारा लिखित लघुकथा प्रतिशोध। मुखियाले मिठो गरी भने, पुन्टे, कोदालो र बेल्चा लिएर तल खरबारीमा हिँड त। यस्तो मिठो वचन उसले यसअघि सुनेकै थिएन। भन्यो, हस्, भइहाल्छ नि। अनि ऊ उनको पछाडि लागेर खरबारीमा पुग्यो। घाम डाँडामा पुग्दै थिए। एक ठाउँमा देखाउँदै उनले भने, यहाँ एउटा गहिरो खाल्टो खन्न। उसले भन्यो, हस्। ऊ तन्मयताका साथ खन्दै गयो। खन्नमा आज उसलाई खुब जाँगर लागिरह्यो। उनी नजिकै बसेर हेरिरहे। एक मान्छे गहिरो भएपछि उसले भन्यो, पुग्यो कि हजुर? पुगेपछि म भनिहाल्छु नि। अचेल हुर्केका बिरुवा रोप्ने चलन आछ। एकछिनपछि उसले फेरि भन्यो, अब त पुग्यो कि? ल अब एक हात अरू खन। उसले खाल्टो अझ गहिरो बनायो। उसलाई अपूर्व जाँगर चलिरह्यो। घाम डाँडामा पुगे। ल पुग्यो, गजबको खाल्टो खनिस, उनले भने। ऊ खाल्टो बाहिर निस्किएर उभियो र निधारको पसिना पुछ्यो। खाल्टो नै र उभिएर उनले भने, पुन्टे, त साह्रै असल छस्। ल अब एकपटक फेरि खाल्टोमा ओर्ली त। अब किन नि फेरि? म भन्दा त हजुर पो असल हुनुहुन्छ, होइन र? के भन्छ मोरो? उनी झस्के। उनले एक्कासी उसलाई च्याप्प समातेर खाल्टोमा झार्न खोजे। ऊ उनीभन्दा बलियो थियो, काम गरी खाएको। उसले उनलाई च्याप्प कम्मरमा समात्यो र खाल्टोमा किलो गाडे झैँ जाकिदियो। त नाथे मेरो जुठो पुरो खाएर हुर्केकाले मलाई खाल्टोमा पुर्न खोज्ने? उनी खाल्टोबाटै चिच्याए। अनि मलाई खाल्टोमा पुर्न हुन्छ त मुखिया बा? त्यो त मैले ख्याल ख्यालमा गरेको पो। मैले पनि ख्याल ख्यालमा गरेको नि। ल ख्याल ख्यालमै पुरेर हेर्छु। उसले कोदालाले उनको टाउकोमा ट्याक्क हान्यो अनि ढुक्कले माटोले पुरिदियो र लामो सास फेर्यो। पुरिसकेपछि ऊ त्यहाँमाथि टुक्रुक्क बस्यो र मूत्र त्याग गर्यो अनि भूतभुतायो, म सानै छँदा मेरो बालाई यसरी नै पुर्या थिइस् रे। धन्यवाद।
वरिष्ठ साहित्यकार एवं लघुकथाकार डाक्टर विदुर चालिसेज्यूद्वारा रचित नयाँ लघुकथा सङ्ग्रह जलानबाट एउटा उत्कृष्ट लघुकथा जलानको वाचन। बेगम भन न के, तेरो पोइ कति भो हराएको? भन्दै भन्दिन, बरु यसै दारा किटेर मर्छु। नभन्ने भए नभन न त, आफ्नो त हेर, खै कर्मै के हो के हो। किन र नुर्जा, तेरो पोइ पनि हराएको छ र? यी दुई धुस्रे फुस्रे भएका ज्यामी महिलाहरू काम काट्न आफ्ना दुःखका अभ्यन्तरतका वेदनाहरू एक आपसमा खुल्दुलीका साथ सोध्दथे, तर दुवैको प्रश्नको उत्तर दुवैले आपसमा पाउँदैनथिए। उनीहरू बिहानदेखि बेलुकासम्म इँटाका भारी बोक्दथे। साता पुगेपछि तोकेको ज्यालामा नाइकेको कटनी कटाएर बचेको रकम पाउँथे। बस उनीहरूको पुर्खाको विरह व्यथा यस्तै इँटा भट्टामा बितिरहेथ्यो। हिउँदको दिनमा बुङबुङी उडेको खरानीको धुवाले पेट भर्दथे। वर्षायामको हिलो मैलोमा साहुसँग पेस्की लिएर गुजारा चलाउँथे। तर नुर्जा र बेगमको जीवनको व्यथा एउटै थियो। सबै यो दिनदशा उनीहरूलाई थाहा थियो, तर भनु भने कसको विश्वास र?
उनीहरूका लागि न्यायभन्दा पनि धेरै बकबक गरे दशा निम्तिने पक्का थियो। त्यसैले ती श्रमिकहरू वर्षौंसम्म तैचुप मैचुपमा थिए। जलान गाउँको सुखिया एक दिन एक्कासी बरबराए। उनलाई गाउँको रुवानी जागेथ्यो। अन्धविश्वासी समाजमा धामी बसाए। धामीद्वारा जगाएको मन्त्रमा सुखिया उफ्री उफ्री चिच्याउन लागे, हेर मनुवा, यहाँको जलान। सबै अक्क न बक्क परे। कसैले कुरो बुझेनन्, तर नजिकका नुर्जा र बेगम धामीको मन्त्रले बकिरहेको सुखियाको आरोप बुझिरहेका थिए। उनीहरूले एकै स्वरमा भने, हो हो प्रभु, त्यही हो जलान। गाउँका कसै मानिसले पनि सुखिया, नुर्जा र बेगमको मनसायमा पलाएको जलानबारे बुझ्न सक्ने थिएनन्। तथापि बुझ्ने पनि पर पर सरिरहन्थे। धेरै दिनको धामी बसाइपछि एक दिन इट्टाको भारी हाल्दै गरेको बेलामा बेगमले नुर्जालाई भनी, यो भट्टामा त मान्छे पनि पोल्छ रे, सुँघ त नुर्जा, त्यसमा मान्छेको बास गनाउँछ कि नाइ? तँलाई नि आउँछ होला नि, होइन बेगम? हो त, मेरै पोइको बासना आउँछ यसमा त। मलाई नि मेरै पोइको बासना आइरहेछ हेर्न। उनीहरूले वर्षौंसम्म त्यही चिम्नीको इट्टा बोकिरहे। एक दिन उनीहरू डेरामा फर्किँदै गर्दा बाटोमा नराम्रो कुरा सुने। आज प्रेतात्माले समात्यो रे। उनीहरू त्यसपछि प्रेतात्मासँग बयान लिन दौडेका थिए, तर बयान फेरिएको थियो। हिजो जलानमा परेको तिनको माया विमाया आज आफै जलानमा थियो। हरे सीमा मिचेको रन्कोले मान्छेका मनमनमा जलान बदलिएका बेला पनि विवश पाखुराहरू खरानीको जलानमा। हस्, धन्यवाद।
वरिष्ठ साहित्यकार एवं लघुकथाकार हरिप्रसाद भण्डारीज्यूको एउटा लघुकथा दुःखको कारण।
पण्डितजीको गोडामा टाउको राख्दै हर्केले आफू गरिब हुनुको कारण सोध्यो। लोभी छस्, दान धर्म पूजापाठ केही गर्दैनस्, अनि हुन्नस् त गरिब। गहिरो सास तान्दै पण्डितले भने। हर्केले सानो भएको घरबारी धितो राखेर ऋण लियो। पण्डितलाई घरमा बोलाएर पूजा गरायो, सक्दो दान गर्यो, तर पनि जीवनमा कुनै परिवर्तन भएन। लिएको ऋणको ब्याज बढ्दै गयो। साउले अत्याउन थाले। पण्डितजी, तपाईँले भनेको सबै काम गरे, तैपनि मेरो दुःख हराएन, गरिबी हटेन। उसले आँखा रसिला पार्दै दुखेसो पोख्यो। पक तेरो चिना हेरौँला। पण्डितले अर्को जाल फाले। चिना थिएन। चिना बनाउने र चिना हेर्ने काम पनि त्यसै भएन। उसको दुःख र ऋणको सावा ब्याज चुलिँदै गयो। अन्तमा भएको सानो घरबारी पनि साउले खाइदिए। पार्टीको बास भएपछि उसले पण्डितलाई भेट्यो। यसचोटि उसका अनुहारमा दुःख होइन, आक्रोश थियो। तैले अघिल्लो जुनीमा कति पनि धर्म गरेको रहेनछस्, त्यसैले त यस जुनीमा दुःख पाइस्। यो जुनीमा धर्म गरिस् भने अर्को जुनीमा सुख पाउलास्। पण्डितले आश्वस्त पार्न खोजे। आजसम्म तिमीले जे जे भन्यौ त्यही त्यही गरे। सानो भएको घरबारी गयो, पार्टीको बास भयो, दुःखको पहाडले झन्झन च्यापिँदै गए। यो जुनीमा भोकभोकै मर्नु परेपछि अर्को जुनीको के भरोसा? अर्को जुनी कसले देखेको छ र? त्यसैले सक्छौ भने यही जुनीमा सुख देऊ, सक्दैनौ भने मेरो सम्पत्ति फिर्ता देऊ। रिसले आगो हुँदै हर्केले पाखुरा सुकर्न थाल्यो। धन्यवाद।
नमस्कार। वरिष्ठ साहित्यकार एवं लघुकथाकार इन्दिरा परसाईज्यूको लघुकथा अबेर भइसकेछ लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु, स्वीकार दिनुहोला है त। के भन्छ त्यसले?
आज त्यसको मुड कस्तो छ? घर फर्किन साथ बुबा चाहिँले सधैँ झैँ छोरोको सोधीखोजी गर्नुभएको थियो। सधैँ जस्तै छ, झ्याप्प छ, झुमसुङ्ग छ, बोल्दा पनि झर्किन्छ। अफिसबाट आउन साथ उही सधैँ झैँ उसका कोठामा ढोका थुनेर बसेको छ। अझै पनि यसका कोही केटी साथी फेला परेनन् है? होइन, हाम्रो जमानामा त फेसबुकमा पनि कति केटाकेटीको लभ पर्थ्यो। तिम्रो माइती गाउँबाट पनि केही खबर आएन? अब त 40 वर्षको हुन लाग्यो छोरो पनि, बिहे गरिदिन पाए ढुक्क हुने थियो। हे भगवान, कहिलेसम्मको शास्ति हो यो? बुढा मान्छेले पनि मसँग उही सधैँकै झैँ लामो खुइया काटेर ताकेता गर्नुभएको थियो। मैले कुनै उत्तर नदिएपछि उहाँले मलाई अलि निराशिएरै हेर्नुभएको थियो। यता जस्तै उता पनि कसैका घरमा छोरी छैनन् रे। मैले पनि टाउकोमा हात राखेरै एकै नासे जवाफ दिएकी थिएँ। घरमा एउटी मात्र भए पनि छोरी त चाहिन्छ भन्दा तिमीले मान्दै मानेनौ। गर्भमा आएका छोरी फाल्दा फाल्दा पाँचौं पटकमा बल्ल यो छोरो गर्भमा आएको होइन र? सबै घरको यही ताल त भएछ क्यारे। अब अहिले छोरोको बिहे गर्ने केटी कसरी पाइन्छ त? यति बेला बुढाका कुरा मैतिर सोझिएको थियो। मैले छोरी जन्माएर मेरो छोरोको बिहे कसरी गर्ने? के भनेको? तपाईको कुरा पनि के के? मैले उदेकिँदै भनेकी थिएँ। नानी, आज हाम्रा घरमा छोरी हुन्थिन् भने कसैकी घरकी बुहारी हुने थिइन्, अनि अहिले कसैका घरमा छोरी हुँदा हुन त हाम्रा घरमा बुहारी हुने थिइन्, तर छोरी जति सबै गर्भैमा तुहाइदिँदा अब बुहारी कहाँ खोज्ने? बुढा मान्छेका कुरा बल्ल मैले बुझ्न त बुझेकी थिएँ, तर अबेर भइसकेको थियो। हस्त, धन्यवाद।
नमस्कार। वरिष्ठ साहित्यकार एवं लघुकथाकार डाक्टर पुष्करराज भट्टजीद्वारा लिखित सम्झनामा बा शीर्षकको लघुकथाको वाचन लिएर उपस्थित भएकी छु। कृपया सुनेर साथ दिनुहोला अनि सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनुहोला है। कुनै समय थियो उसलाई आफ्ना बा मन पर्दैन थियो। आफ्नो कमजोर अवस्था हुनुमा बालाई दोष दिन्थ्यो। बाले मलाई बोर्डिङमा पढाएनन्, मेरो अंग्रेजी कमजोर भयो, मैले सोचे जस्तो प्रगति गर्न सकिन। बाले इमानदारी र आदर्शको नाममा आफू पनि विपन्नतामा बाँचे र हामीलाई पनि विपन्न बनाए। बाले राम्रो घर बनाएनन्, बाले धेरै सम्पत्ति जोडेनन्। बा जीवनभर धार्मिक संस्थामा लागिरहे, परिवारप्रति कुनै ध्यान दिएनन्। ऊ बाका असफलताका अनेक उदाहरण प्रस्तुत गरिरहन्थ्यो। मानौ बाले सबथोक गर्नुपर्थ्यो र उसले त्यसको उपभोग गर्नुपर्थ्यो। आज उसले हेरिरहेको छ, ऊ बाले बनाएको घरमा बसेको छ, ऊ बाले किनिदिएको लुगा लगाइरहेको छ, बाले जोडेको अन्नबाट गुजारा चलाइरहेको छ। उसको विवाह पनि त बाले गरिदिएका थिए। एक विपन्न परिवारमा जन्मेर सामान्य शिक्षा पाएका बाले उसका लागि के कति गरे, आज उसलाई अनुभव भइरहेछ। उच्च शिक्षा पाएर पनि बेरोजगार जीवन बाँच्नु कति कष्टकर हुन्छ, बोध गरिरहेछ आज। बाको अनुपस्थितिमा धेरै सम्झना आइरहेछ उसलाई। उसलाई आजकल बा मन पर्न थालेको छ। उसलाई आजकल बा मन पर्न थालेको छ। धन्यवाद।